नानी हो र आज हामी अस्ति भर्खरै मात्रामा भएको जुन चाहिँ माध्यमिक परीक्षाको नेपाली ए हैन को प्रश्नको उत्तर समाधान गर्न लागिरहेको छु। र सबैभन्दा पहिला जुन चाहिँ हामीलाई आएको हैन 17 मार्क्सको जुन चाहिँ एमसिक्यू थियो त्यो चाहिँ म यस भिडियो मार्फत समाधान गर्न लागिरहेको छु। र सबैभन्दा पहिलो जुन चाहिँ प्रश्नमा एमसिक्यूको प्रश्नमा सोधिएको थियो, बिहान कवितामा मोती शब्दको अर्थ हो भनेर, त्यसको सही उत्तर शीतका थोपाहरू हुनेछ। त्यसपछि पारिजातद्वारा लिखित कुन पुस्तकलाई अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीको पाठ्यक्रममा राखिएको छ भनेर सोधिएको थियो। त्यसको सही उत्तर शिरीषको फुल, हामी सबैलाई थाहा भएकै कुरा हो र यसलाई अङ्ग्रेजीमा अनुवाद है ब्लुमिमोसाको नामले राखिएको छ। र त्यही ब्लुमिमोसा भन्ने जुन चाहिँ पारिजातले लेखेको जुन चाहिँ शिरीषको फुल जुन चाहिँ छ त्यसलाई चाहिँ अनुवाद गरेर अङ्ग्रेजीमा त्यहाँ मेरील्यान्ड युनिभर्सिटीमा पढाइन्छ। चाहिएन मलाई शमशानका रोदन बोकेका मुर्दा मुहुर्त जस्ता शमशान शब्दको अर्थ हो भनेर सोधिएको छ। शमशान शब्दको अर्थ मुर्दा पोल्ने ठाउँ हो र यो अप्सन यो नम्बर 3 हुन्छ यसको सही उत्तर। खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ भनेर यो जिन्दगी खैके जिन्दगीको हरिभक्त कटुवालद्वारा लिखित यो त्यहाँबाट उद्धृत गरिएको यो पङ्क्ति। कालो झोला कथालाई कस्ता कस्ता कथा भन्न सकिन्छ भनेर भनिएको छ। यो ऐतिहासिक कथा हो, यो ऐतिहासिक कथा हो र यो बितेका घटनाहरूलाई आधार बनाएर यो कथा लेखिएको छ र त्यसैले यो ऐतिहासिक कथा हो। हेर तिम्रो जहान जहान र हामी एउटै गाउँको प्रस्तुत वाक्यका वक्ता को हुन् भनेर भनिएको छ। यहाँ प्रस्तुत वाक्यका वक्ता को हुन् भन्दाखेरि रामचन्द हुन्। यहाँ अप्सन नम्बर 2 मा जुन चाहिँ रामचन्द लेखिएको छ त्यही सही उत्तर हो। जेठीदेखि काइँलीसम्म छोरीहरू बैस बैस पुगेर मरे, कसका छोरीहरू बैस बैस पुगेर मरे भन्ने यसको सही उत्तर अप्सन नम्बर 2 चन्द्रे मुखियाका हुनेछ। 8 नम्बरको प्रश्नमा सोधिएको छ, काल खोज्न आइस मर्छेस पनि कुन वाक्यांशका प्रस्तुत वाक्यांशका वक्ता को हुन् भनेर, र यो चाहिँ कालेका बाबु थाहा भएकै कुरा हो। आइन्स्टाइनलाई एकपल्ट राष्ट्रपतिको पद प्रदान गर्ने कुन देश थियो भनेर यहाँ सोधिएको छ। त्यो चाहिँ अप्सन नम्बर 4 इजरायल हो। मेरो छेउको आसन खाली थियो, त्यो आसनमा उनी आएर बसे पनि त हुने भनेर जुन चाहिँ सोधिएको छ। यहाँ उनी भनेर कसलाई सम्बोधन गरिएको? यो एयर होस्टेस हैन, हामीलाई थाहा भएकै कुरा, हामीले एउटा निबन्ध पढ्नुपर्छ हावाजहाजको पेटभित्र, त्यसमा एयर होस्टेसलाई चाहिँ विमान परिचारिका भनेर त्यहाँ भनेको छ र त्यो उनी भनेर चाहिँ यहाँ विमान परिचारिका भनेर बुझिन्छ। मबाट त्यो काम भइसकेको छ। यस वाक्यमा बाट प्रत्यय कुन कारकको चिन्ह हो? यो बाट, म बाटामा यो प्रत्यय भनेको पछाडि लाग्ने जुन चाहिँ बाटा छ ममा गाँसिएको, र त्यो करण अर्थात् कारकको चिन्ह हो भनौँ न। अनि त्यसपछि 12 नम्बरको प्रश्नमा सोधिएको छ, सरल वाक्यको सही उदाहरण निम्नमध्ये कुन हो भनेर यहाँ सोधिएको छ। र यसको सही उत्तर केटाहरू यतै आए हुन्छ, किनभने सरल वाक्यको उदाहरण केटाहरू एउटै आए हुन्छ। अनि त्यसपछि यो पछि हामी वाक्यको विषयमा पछि कुरा गर्नेछौँ। अहिले चाहिँ हामी खालि यसको प्रश्नहरूको जुन चाहिँ आएको प्रश्नहरूको समाधान मात्रै गरिरहेका छौँ। यो कृतिवाच्यको सही वाक्य कुन हो भनेर यहाँ जुन चाहिँ भनेको छ त्यसबाट किताब पढिसक्यो हुनेछ यसको सही उत्तर। अनि 14 नम्बरको प्रश्नमा ओ साथीहरू यो कुन कारकको उदाहरण हो? यो सम्बोधन कारकको सम्बोधन हो हैन, सम्बोधन कारकको यो उदाहरण हो। अब तिमी चिन्ता मात्र गर्ने कि डाक्टर पनि देखाउने, यो कुन अलङ्कारको उदाहरण हो? यो श्लेष अलङ्कारको उदाहरण हो। अनि त्यस पश्चात 15 नम्बरको 16 नम्बरको के हुन्छ? 4 सगन भए तोटक छन्द हुन्छ हैन, हामी सबैलाई थाहा भएको कुरा तोटक छन्द हुन्छ। छेत्रीको छोरो यो पाउ हुन्छ, घिनले छुँदैन, यो कुन छन्दमा लेखिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ जेउरे छन्द। र यसरी 17वटा जुन चाहिँ एमसिक्यू प्रश्नहरू थियो त्यो समाधान गरिदिएको छु। र जसले पनि यो 17वटामा 17वटा सल्भ गरिदिए तिनीहरू निश्चय पनि 17 मार्क्स। र अर्थात् यो हिसाबले सबैले आफ्नो जुन चाहिँ एमसिक्यू र अप्सनहरू जुन चाहिँ गरेको छ, जसले चुज गरेको छ तिनीहरूले यो हिसाबले हेऱ्यो भने र यो सही उत्तर हो र यसमा जति राइट भयो त्यति पाउनेछ, हैन। यसबाहेक अरू जति पनि प्रश्नहरू छ आउने भिडियोहरूमा म सल्भ गर्दै जानेछु। धन्यवाद।